साथीहरू नमस्कार। हाम्रो आजको टपिक इस्टिमेट रहेको छ। यसमा हामी के गर्छौँ त इस्टिमेटको फर्मेट कस्तो हुन्छ त्यो हेर्छौँ र सँगसँगै एउटा सानो पोखरी खन्नको लागि कति पैसा लाग्छ त्यसको इस्टिमेट गरेर पनि हेर्छौँ। अब कुनै पनि एउटा म्युनिसिपालिटीको इस्टिमेटको फर्मेट यस्तो हुन्छ। यहाँ म्युनिसिपालिटीको नाम है, त्यस पछाडि अफिस the municipal executive, त्यस पछाडि अब मानौँ न मैले सर्लाही जिल्लाको फर्मेट यहाँ ल्याएको छु, त्यही भएर अब यहाँ म्युनिसिपालिटीको नेम, नगरपालिका, गाउँपालिका, रुरल म्युनिसिपालिटी पनि हुनसक्छ है, त्यसको नेम सर्लाही, अब त्यो प्रोभिन्स नम्बर 2 है। यो के हो त detail estimate and abstract of cost, यो दुइटैको फर्मेट है। अब यहाँ के हुन्छ, यो प्रोग्रामको नाम हुन्छ, त्यस्तै यहाँ त्यसको प्रोग्राम त्यो शीर्षकमा कति बजेट छ त्यो यहाँ लेखेको हुन्छ। त्यस्तै यो कुन आर्थिक वर्षको लागि बनाएको हो त्यो यहाँ लेखेको हुन्छ। अब प्रोजेक्टको नाम, त्यो स्पेसिफाइड कुन प्रोजेक्टको हो यो एस्टिमेट त्यसको नाम हुन्छ। त्यस्तै त्यहाँको लोकेसन, कुन नगरपालिका, गाउँपालिका र त्यसको कुन वडामा काम भइरहेको छ त्यो हुन्छ। अब यहाँ के हुन्छ त सिरियल नम्बरहरू क्रमबद्ध तरिकाले 1 2 3 4। अब डिस्क्रिप्सन जस्तै अर्थ वर्क इन एक्सकाभेसन हुन सक्छ, अर्को अर्थ वर्क इन फिलिङ हुन सक्छ, डिपिसीको काम हुन सक्छ, इँटाको सोलिङको काम हुन सक्छ, गारो लगाउने काम हुन सक्छ, ढलान गर्ने काम हुन सक्छ, प्लास्टर गर्ने काम हुन सक्छ, पेन्ट गर्ने विभिन्न कामहरू हुन सक्छ। त्यो क्रम वाइज तरिकाले यहाँ लेख्दै जाने हो है। र कुनै पनि काम कति नम्बर्समा, अब पोखरी एउटा खन्न छ, अब कति नम्बरवटा पोखरी, एउटा पोखरी, दुईटा पोखरी, तिनटा पोखरी, त्यो यहाँ लेख्ने। इँटाको गारो लगाउनु छ, कतिवटा गारो, एउटा, दुईटा, तिनटा, कतिवटा, एकै किसिमको दुई वा दुईभन्दा बढी छ भने यो नम्बर यहाँ लेख्दै जाने। त्यस पछाडि त्यो प्रपोज वर्कलाई सबभन्दा पहिला त केमा मेजर गरिन्छ, जस्तै अर्थ वर्क इन एक्सकाभेसनलाई हामी भोल्युमको टर्ममा, आयतनको टर्ममा मेजर गर्छौँ। त्यही भएर त्यसको आयतन कसरी निकालिन्छ त कति खन्नु छ त्यसको लम्बाइ, चौडाइ र उचाइले गुणा गरे पछाडि त्यसको आयतन आउँछ। त्यही हो त्यो वर्कको लेन्थ, ब्रेथ र हाइट। जस्तै इँटाको गारो लगाउनु छ अनि कति लम्बाइको गारो लगाउनु छ, सपोज गरौँ कि 10 फिट लामो, त्यस्तै कति चौडाइको, अब फुल ब्रिक वाल भयो भने त्यो 9 इन्च चौडा हुन सक्छ हैन, 10 फिट गुने 9 इन्च है। अनि हाइट त्यसको कति त कति, अब मानौँ न 8 फिट माथि उठाउनु छ भने 8 फिट, अनि के भयो त त्यो इँटाको गारोको भोल्युम कति भयो त 10 गुने 9 इन्च गुने 8 फिट है। त्यही हो, त्यसरी भोल्युम निकालिन्छ। अनि कुनै मानौँ न प्लास्टर गर्ने काम, अब प्लास्टर गर्ने काम भयो भने त त्यो स्क्वायर फिटमा नापिन्छ। अब कुनै पनि वालमा प्लास्टर गर्नु छ भने त्यो वालको लम्बाइ र चौडाइ कति छ, मानौँ सपोज गरौँ लम्बाइ छ 10 फिट र चौडाइ छ 8 फिट भने त्यसको क्वान्टिटी कति हुन्छ त 10 गुने 8 स्क्वायर फिट कति आउँछ त्यति है। त्यस्तै यो कलम के के को हुन्छ त एउटा एसएन, एउटा डिस्क्रिप्सन, त्यस्तै प्रपोज वर्कको कति नम्बरमा छ, त्यसको लेन्थ, ब्रेथ, हाइट कति छ। त्यस पछाडि यहाँ टोटल क्वान्टिटी आउँछ, के के मल्टिप्लाई गरेर त कतिवटा छ त्यसको लम्बाइ, चौडाइ, उचाइले मल्टिप्लाई गरेर टोटल क्वान्टिटी आउँछ। त्यस्तै त्यो कामलाई कुन युनिटमा मेजर गरिन्छ, जस्तै अर्थ वर्क एक्सकाभेसनलाई हामी केमा मेजर गर्छौँ त क्युबिक मिटरमा, अनि यहाँ के लेख्छौँ त CUM, यसको मतलब क्युबिक मिटर अथवा क्युबिक फिट हुन सक्छ है। अब यहाँ अफिसियल रेट है, यो अफिसियल रेट कहाँबाट आउँछ हाम्रो त रेट एनालाइसिस गरेर हामी जुन ल्याएको हुन्छौँ नि त्यहाँबाट यो अफिसियल रेट आउँछ रेट एनालाइसिसबाट। र त्यस पछाडि अब टोटल एमाउन्ट के हुन्छ त क्वान्टिटी गुने रेटले मल्टिप्लाई गर्यो भने यहाँ टोटल एमाउन्ट आउँछ। त्यस्तै यहाँ एउटा कलम के को लागि हुन्छ त रिमार्क्सको लागि, कैफियत है। यो कैफियतमा कुनै रिमार्क्सहरू लेख्नु पर्यो भने त्यो यहाँ लेखिन्छ। अब यो सबै कामको प्राइस जोडेर, अब जस्तै मानौँ न माटो खन्ने काम, पुर्ने काम, इँटा लगाउने, गारो यताउता ढलान, सबै कामको सबै टोटल एमाउन्ट जोडेर लेख्यो भने यो के आयो त टोटल है। अब यो नगरपालिका गाउँपालिकामा हुने काममा के हुने हुन्छ साथीहरू, त्यसमा 10% चाहिँ उपभोक्ताबाट हुने काममा है, फेरि यो टेन्डर लगाएर हुने काम होइन, यदि त्यो काम उपभोक्ताबाट भइरहेको छ भने 10% श्रमदान यानि युजर कन्ट्रिब्युसन के गर्नुपर्छ, उपभोक्ताले गर्नुपर्छ टोटल पैसाको। र 90% त्यो के कसले बेहोर्छ त नगरपालिकाले बेहोर्छ। जस्तै कुनै 1 करोडको काम भइरहेको छ भने त्यसमा 10 लाख रुपियाँ उपभोक्ताहरूले त्यो टोल छिमेकको जसले युज गर्छ त्यो कुराहरू तिनीहरूले बेहोर्नु पर्यो र 90 लाख रुपियाँ नगरपालिकाले त्यसमा लगाउँछ। अब यदि 10 लाखको काम भइरहेको हो भने 1 लाख रुपियाँ उपभोक्ताले, यानि कि 10 लाखको 10% भनेको 1 लाख, 1 लाख रुपियाँ उपभोक्ताले आफ्नो खल्तीबाट लगाउनु पर्यो या त आफ्नो मेहनत गर्नु पर्यो र बाँकीको 90% यानि कि 10 लाखको 90% 9 लाख हुन्छ, त्यो 9 लाख रुपियाँ चाहिँ नगरपालिका गाउँपालिका जे हुन्छ त्यसले बेहोर्छ। अब कन्टिन्जेन्सी एउटा एमाउन्ट काटिन्छ यो अफिसको खर्चको लागि इस्टिमेटबाट, टोटल इस्टिमेटेड बजेटबाट हाम्रो के हुन्छ सर्टेन पर्सेन्ट कन्टिन्जेन्सी काटिन्छ। त्यो कन्टिन्जेन्सी कति छ त? अब त्यो फरक पर्छ है, 3 देखि 5% हुन्छ, यहाँ 5% छ। के को त? यो म्युनिसिपल अफिसको बजेटको है, यो टोटल इस्टिमेटेडको होइन कि यो म्युनिसिपल कन्ट्रिब्युसन कति छ। यो 5% को फर्मुला के छ त? अब जुन यो म्युनिसिपल कन्ट्रिब्युसन गर्यो 90%, त्यसको 5% कन्टिन्जेन्सी काट्ने गर्छ कार्यालयले। र अब ग्रान्ड टोटल, टोटल कति भयो त? Total estimated budget plus contingency जोडेर यो ग्रान्ड टोटल आउने हुन्छ है। यो त अब साधारण कुराहरू यो बुझ्न सकिहालिन्छ। अब यहाँ प्रिपेयर्ड बाईको नाम, कसले प्रिपेयर गर्यो त्यसको नाम सिग्नेचर, त्यस पछाडि कसले चेक गर्यो त्यसको नाम सिग्नेचर र एप्रुभ कसले सदर गर्यो त्यसको नाम र सिग्नेचर र छापहरू यहाँ हुने हुन्छ। त्यस्तै यहाँ कार्यालयको छाप हुन्छ है। यो एउटा के थियो त इस्टिमेटको फर्मेट। अब मानौँ न साथीहरू, यहाँ फोटोमा देखे जस्तै यस्तो मलाई एउटा पोखरी खन्न छ है, सानो पोखरी। अब सपोज गरौँ यसको यताको चौडाइ भनेको 10 मिटर है, यताको चौडाइ भयो कति 10 मिटर र यताको लम्बाइ चाहिँ सपोज गरौँ कि 15 मिटर है। 10 मिटर चौडा 15 मिटर लामो पोखरी है र कति गहिरो त मानौँ न 1.5 मिटर गहिरो है, 1.5 मिटर 1.5 मिटर गहिरो पोखरी एउटा खन्नु छ र यहाँको माटो फेरि यहीँ किनारमा भरिदिने। यो के भन्छ त? यो पोखरीको आँट बन्छ है। यो पोखरीको आँट बनाउनलाई यहाँ इम्ब्याङ्कमेन्ट यहीँ माटो भरिदिने है। अनि यस्तो मलाई एउटा सानो पोखरी बनाउनु छ भने त्यसको इस्टिमेट कसरी गर्ने त्यो हेरौँ। अब यहाँ हाम्रो इस्टिमेटको फर्मेट यहाँ छँदैछ। यहाँ प्रोजेक्टको नाम एक्सकाभेसन अफ पोन्ड है। अब एक अर्थ वर्क इन एक्सकाभेसन गर्नु छ, कति त एकवटा लम्बाइ कति हामी उ गर्यौँ त 15 है, लम्बाइ 15 मिटर है। अनि चौडाइ कति थियो त 10 मिटर, अनि उचाइ यानि कति गहिरो खन्नु छ, गहिराई र उचाइ जे भन्नु भयो हाइटलाई है, त्यो यति 1.5। अब क्वान्टिटी कसरी निकाल्ने त? क्वान्टिटी निकाल्नको लागि यहाँ फर्मुला बनाउने, यहाँ इक्वल टु यो सेल गुने यो सेल गुने यो सेल गुने यो सेल, यानि कि लम्बाइ गुने चौडाइ गुने उचाइ र त्यसलाई कतिवटा छ त्यसले गुणा गरिदिने। अब के गर्ने, यहाँ इक्वल टु दिएर इक्वल टु यो सेल मल्टिप्लाई बाई यो सेल मल्टिप्लाई बाई यो मल्टिप्लाई बाई यो। यसको मतलब के भयो साथीहरू त लम्बाइ गुने चौडाइ गुने उचाइ र एउटै किसिमको काम कतिवटा छ त्यसले मल्टिप्लाई गरिदिने। यो के आयो त टोटल क्वान्टिटी केमा आयो त? यो सबै युनिट केमा छ? मिटरमा छ भने यो मिटरमै आउँछ है। यदि यो सबै फिटमा भएको भए क्युबिक फिटमा आउँथ्यो है। यो सबै मिटरमा भएकोले क्युबिक मिटरमा आयो हाम्रो है। कति आयो त? 15 गुने 10 गुने 1 कति आयो? 225 मिटर क्युब है। 225 मिटर क्युबको माटो हामीलाई खन्नु पर्नेछ। अब यसको अफिसियल रेट, यो रेट कहाँबाट आउँछ त? रेट एनालाइसिसबाट। हामीले रेट एनालाइसिस पहिल्यै गरेको छौँ, प्रिभियस भिडियोमा सिकेको छौँ। अब रेट कहाँबाट ल्याउने त? यो कस्तो खाले माटो छ यो ठाउँको माटो? अब यो नरम खाले माटो छ है। नरम खाले माटोको रेट एनालाइसिस के छ त? यहाँ 7 नर्म्सको कुन त 2 को 1 नम्बर नर्म्स के छ त? नरम प्रकारको क्ले र सिल्ट माटोमा सबै किसिमको खन्ने काम 10 मिटरसम्मको बोक्ने र डिस्पोज गर्ने र 1.5 मिटरसम्म लिफ्ट यानि कि उचाल्ने है, त्यति गहिरोसम्म। दर विश्लेषणको लागि 1 घन मिटर लिएको छ, यानि कि क्युबिक मिटरमा दर विश्लेषण यानि कि रेट एनालाइसिस गर्यो। अब स्रोत साधन यस खन्ने काममा के लाग्छ त? ज्यामी मात्रै, खन्ने मान्छे मात्रै लाग्यो है, अरू मेटेरियल लागेन। ज्यामी त प्रत्येक घन मिटर खन्नलाई कति ज्यामी लाग्यो त? 0.5 है। र त्यसलाई 600 को दर छ मलङ्गवामा अहिले यो आर्थिक वर्षमा ज्यामीको 600 ले मल्टिप्लाई गरिदियो भने कति आयो त टोटल रकम? क्वान्टिटी इन्टु रेट गरेर 300। र त्यहाँ खन्ने औजारहरूमा उपकरणहरूमा कति खर्च हुन्छ त? ज्यामीको पैसाको 3%, यो नर्म्समा लेखेको छ। त्यो नर्म्सको आधारमा यो ज्यामीको जुन पैसा आएको छ यसको 3% को फर्मुला बनाइदियो भने यो के हुन्छ? 300 को 3% भनेको 9 रुपियाँ। अब टोटल रुपियाँ कति पर्न गयो त? 309 रुपियाँ है, 309 रुपियाँ वास्तविक दर रेट। अब यहाँ के लेखेको छ त? 15% ठेकेदार ओभरहेड। अब यो काम त साथीहरू उपभोक्ता समितिले गरिरहेको छ। उपभोक्ता समितिले गरेको काममा के हुन्छ त? यो ठेकदारको यो 15% प्रोफिट र ओभरहेड जोडिँदैन। र व्यक्तिगत कामको केसमा पनि उपभोक्ता मात्रै होइन, कार्यालयको काम नभई व्यक्तिगत तवरले तपाईँ यदि इस्टिमेट गराउनुभयो कुनै कन्सल्टेन्सी कन्स्ट्रक्सनबाट भने के हुन्छ त? त्यहाँ यो 15% ठेकाको पैसा ठेकदारको ओभरहेड जोडिँदैन। वास्तविक रेट के भयो त? जे यहाँ रेट आयो 309 रुपियाँ त्यही हो। यो कुन एकाइमा छ त? यो एकाइ केमा छ त? घन मिटरमा छ है। यसलाई घन फिटमा लान पनि सकिन्छ। यदि मानौ न दर प्रति घन मिटर के लेख्यो त्यहाँ? 309 रुपियाँ। र यसलाई घन फिटमा, क्युबिक फिटमा लानु पर्यो भने के गर्न सकिन्छ त? 35.315ले भगा यही रेटलाई गरिदियो भने क्युबिक फिटमा पनि रेट आउन सक्छ। अब अहिले हाम्रो त अर्थ वर्क पनि मेजर हामी केमा गरेको छौँ? क्युबिक मिटरमै गरेको छौँ भने हामीलाई क्युबिक फिटमा लाने आवश्यकतै भएन। अब रेट कति आएछ त हाम्रो साथीहरू यहाँ? 309 रुपियाँ है, 309 रुपियाँ 0 पैसा कति त प्रति घन मिटर। अब यही रेट अफिसियल रेट हामी हाम्रो इस्टिमेटमा यहाँ राखिदिने, कति त? 309 रुपियाँ, 309 रुपियाँ राखिदिने। अब यो 309 रुपियाँ राखिसके पछाडि एमाउन्ट कति हुन्छ? अब एमाउन्ट कति हुन्छ त? टोटल क्वान्टिटी गुने रेट है। अब यहाँ के फर्मुला बनाउने त? यो क्वान्टिटी मल्टिप्लाई बाई यो रेट है, टोटल क्वान्टिटी गुने त्यति पर युनिट कति रेट छ त्यही हैन टोटल एमाउन्ट। अब यो टोटल एमाउन्ट कति आयो त? 69,525 रुपियाँ है। त्यस्तो खाले पोखरी खन्न अब यो यति आयो। अरू काम त छैन हाम्रो, एउटा मात्र एक्सकाभेसनको काम मात्रै हो। अब अरू काम भएको भए त्यस्तै यहाँ कामहरू थपिँदै जान्थ्यो र लास्टमा हाम्रो टोटल सबै जोडेर आउँथ्यो। अब अहिले सबै जोडेर पनि यति एउटा मात्रै काम भयो। सम कति भयो त? 69,525 रुपियाँ है। अब यसमा युजर कन्ट्रिब्युसन कति हुन्छ त? यो एमाउन्टमा युजर अब यसलाई म रातो लगाइदिन्छु, ल यो रातो टेक्स्ट यसलाई म बनाइदिएँ। ल यो एमाउन्टको 10%, यो टोटल एमाउन्टको 10% उपभोक्ताले तिर्ने, यानि कि के हुन्छ त? यसको 6,952 रुपियाँ 50 पैसा चाहिँ कसले तिर्ने त? उपभोक्ताले। र यसको बाँकी रकम, अब बाँकी कति भयो त? टोटल कुल बजेट भनेको 100% हो, 10% उपभोक्ताले तिर्ने भए 90% म्युनिसिपालिटीले तिर्नु पर्यो है। अब यसलाई म अर्कै कलर बनाइदिएँ, यसलाई म के गर्छु त? जस्तै हरियो बनाइदिन्छु, ल हरियो। ल अब यो म्युनिसिपालिटी कन्ट्रिब्युसन कति हुनु पर्यो त? यो यहाँ फर्मुला मिस्टेक छ। यो के फर्मुला बनाउने त? यो इक्वल टु टोटल बजेटको कति त? 90%, 90%लाई 0.9 पनि लेख्न सकिन्छ अथवा 90 दिएर पर्सेन्ट साइन लेखे पनि त्यो फर्मुला क्यालकुलेट भएर आउँछ। अब म इन्टर गरेँ, इन्टर गरे पछाडि के भयो त? टोटल बजेटको 6,952 रुपियाँ 50 पैसा युजरले तिर्ने भयो र 62,572 रुपियाँ 50 पैसा कसले त? नगरपालिकाले तिर्ने भयो। अब कन्टिन्जेन्सीको कुरा आयो। कन्टिन्जेन्सी के हुन्छ त? यो अफिसियल खर्चको लागि नगरपालिकाले या कार्यालयले एउटा कन्टिन्जेन्सी एमाउन्ट काटिरहेको हुन्छ 3 देखि 5% को बीचमा। यो कन्टिन्जेन्सी कति हुन्छ त? यो म्युनिसिपल कन्ट्रिब्युसनको अहिले हाम्रो केसमा हामी 5% राखेको छौँ। कति त? यो म्युनिसिपल कन्ट्रिब्युसनको 5%। अब ग्रान्ड टोटल कति भयो त? यो दुईटा कुन कुनलाई जोडिदिने त? Total estimated budget plus contingency जोडेर यो ग्रान्ड टोटल एउटा निकालिदिने है। यो फर्मुला त हो साधारण। अब के भयो त साथीहरू, हाम्रो यस्तो खाले एउटा पोखरी जसको लम्बाइ 15, यो चौडाइ 10 मिटर र गहिराई 1.5 मिटरको यस्तो पोखरी खन्नु पर्यो भने हाम्रो कति बजेट आउने रहेछ त? एस्टिमेट यसरी गर्दा के हुने, अर्थ वर्क इन एक्सकाभेसन हो, लम्बाइ गुणे चौडाइ गुणे उचाइ, क्वान्टिटी कति खन्नु पर्ने भयो त? 225 मिटर क्युबिक मिटर। र रेट एनालाइसिसबाट हाम्रो रेट कति आएको थियो त? प्रत्येक मिटर क्युबको 309 रुपियाँ आएको थियो।
त्यसले मल्टिप्लाई गर्यौं अनि टोटल बजेट कति आयो त? 69,525 रुपियाँको। साथीहरू, यसरी नै यो त एकदम सिम्पल एउटा एस्टिमेट हो, तर जति गाह्रो जस्तो सुकै एस्टिमेट आए पनि हामी बेसिक कन्सेप्ट हाम्रो क्लियर छ भने मजाले निकाल्न सकिन्छ। धन्यवाद साथीहरू।